नमस्ते, म सौगात वाग्ले नेसनल कलेजमा ब्याचलर इन डेभलपमेन्ट फाइनान्स अध्ययनरत छु भने क्यानोपी नेपालद्वारा वितरित फेस्टिभ स्कलरसिपको म एउटा स्कलर पनि हो। यो बन्दाबन्दी जुन लकडाउनको समय छ, कोरोना भाइरसको महामारीबाट जुझिरहेको अवस्थामा यसैलाई सदुपयोग गर्दै कोरोना भाइरसले निम्ताएको परिस्थिति सकारात्मक सँगसँगै नकारात्मक परिस्थितिलाई समेटेर एउटा लेख तयार गरेको थिएँ। आज आफ्नै आवाजमा सोही लेख वाचन गर्दैछु। यो ब्रेल लिपिमा तयार गरेको लेखलाई म आज वाचन गरेर प्रस्तुत गर्दैछु यहाँको सामु। चाँदीको घेरो हो। लामो समय भइसक्यो कलम नउठेको, नचाहेर, नमानेर वा नजानेर खोतल्न चाहिन मैले, सायद नभ्याएर पनि हुन सक्छ। प्रश्न असंख्य छन् तर अनुत्तरको जवाफले आफै झस्किरहेको छु। विषय हजार छन्, भनौँ चाङ लगाउन सक्छु, किन्तु अक्षरहरू यसरी भागिदिएका छन् कि मानौ ती धुलकण मिश्रित पवन हुन्। नढाँटिकन म लेख्न चाहिरहेको छु। असंख्य साना विद्युतीय कागजका टुक्रा नष्ट पनि गरिसके। क्षणिक नै सही, दशौं पटक घोत्लिए पनि कदाचित मस्तिष्क अझ विवेक नै स्थिर रहेन। थाहा छैन करिब 75 शब्दहरूका निम्ति चलिरहेका यी औँलाहरू कहाँनिर गएर टक्क अडिदिन्छ। यस क्षणसम्म एकटक रहिरहेको मगज र मन कहाँनिर गएर अस्थिर भइदिन्छ अनि यो सोचसँगै यी निर्दोष अक्षरहरूले पनि सजाय पाउँछन्। भगवान यिनीहरूले सजाय नपाउन् कामना गर्छु। सारा ब्रह्माण्डमा पृथ्वी मात्र यस्तो ग्रह जहाँ प्राणी अस्तित्व कायम छ। हुन त के थाहा, अन्य तारापुञ्ज र ग्रह पनि त होलान् जहाँ मानिस भन्दा पनि अझ विवेकी र श्रेष्ठ प्राणीले राजपो गरिरहेको छ कि। खैर, कल्पनासँग नबहकिएकै जाति। पृथ्वीको उत्पत्तिदेखि सिङ्गो प्रविधिले ढाकिदिएको 21औं शताब्दीसम्म आइपुग्दा अनेक रोग, प्रकोप र युद्धहरू पनि भए, जसले कैयौं जीवजन्तु र बिरुवाहरूको पनि त ज्यान लियो, अनगिन्ती संरचनालाई भत्कायो, भनौं प्राकृतिक स्वरूप नै बिगारिदियो। हर्केले बा गुमायो, सुन्तलीले आमा भन्न छोडी, बिन्दुले चुरा फोडी अनि यस्तै इतिहासले दस्तावेज बनाएका त कतिले शहीद भनेकाहरू पनि मानौ भगवान इन्द्रलाई महाराज भनिरहेका छन्, तर मर्त्यलोकका कुनै झुपडी अथवा महल नै सही तिनका रगतले त्यही महल अथवा झुपडीमा नयन सजल बनाइरहेका छन्। हुन सक्छ यो मेरो कल्पना हो, भनौँ सुन्दर साहित्य, तर ती छाती छेडिएकाहरू, रगत छादेकाहरू, डोरी बाँधिएकाहरू अनि बाँच्न बाध्य पारिएकाहरूसँग उमेर पुगेकाहरूलाई त एउटै टुलोमा जोख्न मिल्दैन होला नि है। यी सोचहरूले जीवन पाइरहँदा अनि यी अक्षरहरूले आकार लिइरहँदा संसारका कति सडकहरूमा एम्बुलेन्स गुडिरहेका होलान्, कति अस्पतालहरू भरिरहेका होलान् अनि कति लासहरू निकालिँदै होलान्, गाडिँदै होलान्, भनौँ पोलिँदै होलान्। साँच्चै बिर्खेका निम्ति क्रिया बस्नुपर्ने चन्द्रले अस्ति भर्खर बा खस्ता समेत घाटसम्म जान पाएन। अनि पोहोर साल मात्र गर्भवती स्वास्नी छाडेर मुगलान पसेको माने आज आफ्नी प्यारी व्यथाले छटपटाइरहँदा पनि कसैले तोकिदिएको चौकुने घेराभित्र मानौ गोरी छोरीको अप्राप्य आकृति कोरिरहेको होला। शान्त र बेखबर रहँदै सुत्केरी व्यथाले छटपटाइरहेकी उसकी प्यारीलाई बेलैमा अस्पताल पुर्याउँदा पनि अर्कै रोगको त्रासमा ज्वरो नापिरहेका डाक्टर साहेबले समय नभएको भन्दै पन्छाइदिँदा उतै कतै आमाकै पेटमा विश्राम लिएकी छोरीबारे। तपाई मभन्दा धेरै बुझ्नुहुन्छ सायद यस विषयमा, जसले धनीको धन मात्र खोसेन, गरिबको छाक पनि चुनिदिएको छ, निर्दोषको ज्यान मात्र लिएन, निमुखाको आश पनि हरिदिएको छ, विद्यार्थीको कापी, जागिरेको तलब, चिकित्सकको निद्रा अनि प्रहरीको होस भगाइरहेको बीपीले ठहराएको भन्दा पनि करोडौं गुणा खतरनाक शत्रु कोरोना। उल्लेखित कागजी प्रतिनिधिहरूलाई आफूमा समाहित गर्ने, अझ वास्तविकतासँग दाँज्ने अनि पीडितहरूका दर्दनाक र भयानक यथार्थतालाई केवल बोध मात्र गर्ने ल्याकत राख्दछु म। सायद ती चन्द्रे र सुन्तली जस्ता वास्तविकताका साक्षीहरूका नयन अविरल बगिरहे भने, हर्के र मानेले एक छाकका निम्ति निरन्तर भौतारिरहे भने सायद यी अक्षरहरूले पनि कैदी बनिरहनु पर्नेछ, केवल अशुभ बोलेको अभियोगमा, निरन्तर, सधैँ सधैँ। विज्ञान त म जान्दिनँ, बजार म बुझ्दिनँ, तर शास्त्रमा नअटाउने, सायद शून्यले भाग गरेको भन्दा पनि अझ टाढा र परको अङ्कसँग मेल खाने, पीडा छाडिदिने यी र यस्तै विनाशहरूको, दुःखहरूको, भनौँ घाउहरूको व्यथासँग जोडा मिल्ने, मित लगाउने अनि सँगै कम्तीमा पेट भर्ने कुनै अचुक भेटिने भए आज ऐया भन्नेहरूको कलेटी परेको ओठ भिज्थ्यो होला। केवल एक चम्चा दुधको आशमा घाँटी दुखाइरहेको बगुरोले पेट भर्थ्यो होला, बरु जीवनभरि ऋणी रहेर। किनभने नि मन पर्नु त फेरि सोहेर कल्पना ठहरिएला, अझ पीडा त आखिर भर्खर खाना खाएर चक्लेटका निम्ति झगडा गरिरहेको बालकको पनि त उस्तै हुन्छ होला नि, कम्तीमा उसका निम्ति। भनिन्छ नि रातका पछि दिन पछ्याउँछ, कालो बादल चाँदीको घेरो लगाउँछ। सायद त्यसै गरी आज यो महामारी पनि अझ हालसम्म घटेका भएका अनगिन्ती प्रकोप अनि बदमासीहरूले केही न केही सकारात्मक सन्देश भने छाडिदिएका छन्, भनौँ छाडिरहेका छन्। 7 वर्षको उमेरदेखि घर छाडेको मैले वर्षमा पुग नपुग 4 महिना, अझ पछिल्लो समयमा त 2.5 महिनाको सेरोफेरो मात्र घर बस्ने अवसर पाएको थिएँ। सरकारी विद्यालयकी शिक्षिका मेरी आमैले हरेक दिन खाना बनाएर, भाँडा धोएर, विद्यालयमा पढाएर फेरि घरमा कपडा धुन र भाँडा बनाउन, कपडा धुन र खाना बनाउन आउनु पर्थ्यो। सायद होलान् कसैका यस्तै दिनचर्या भएका आमा बुबा र आफै पनि, जो आज सँगै उठ्छन्, खान्छन्, हाँस्छन् अनि अविरल मुस्कान साटिरहन्छन्। मान्नुहोस्, यो यहाँको मात्र नभई सिङ्गो विश्वको पारिवारिक मिलापको अवसर हो। वायु प्रदूषणले आक्रान्त विश्व विगत केही हप्ता यता शान्त छ। आकाश खुला छ। हिमाल दैवज्ञराज न्यौपानेकै लवजमा सेता लहरसहित हाँसिरहेछ। त्यसका अलावा निर्बाध पंक्षीले टाढाको उडान भरिरहँदा मानव आँखाहरू निशुल्क रूपमा सदृश्य ती प्वाख र रङहरूसँग मितेरी गाँसिरहेका छन्। आज एक चित्रकारले क्यानभास समाइरहेछ। मानौ टिनको छानासहितको रातमाटे घरबाट गाद्रो च्यापेर गुन्यु चोली परिधानमा भर्खर प्रभातको स्वागत ग्रहण गर्दै पँधेराको लाममा सामेल हुन पाइला चालिरहेकी एक गृहिणीको चित्र बनाउन तत्पर रहिकन। आज एक चित्रकारले क्यानभास समाइरहेछ। मानौ टिनको छानासहितको रातमाटे घरबाट गाग्रो च्यापेर गुन्यु चोली परिधानमा भर्खर प्रभातको स्वागत ग्रहण गर्दै पँधेराको लाममा सामेल हुन पाइला चालिरहेकी एक गृहिणीको चित्र बनाउन तत्पर रहिकन। त्यति मात्र कहाँ, बिहानैदेखि जाडसँग मितेरी गाँस्न अभ्यस्त रहेका धने दाई पनि त विगत केही समय यता बन्दाबन्दीलाई समर्थन गर्दै चुपचाप पुतलीले बनाएको मस्यौराको झोल र पतिनाको चटनीसँग सरकारले वितरण गरेको राहत चामलको गाँस निलिरहेका छन् नि। मानौ उनी त्यही बन्दाबन्दी नामधारी दलले बाँडेको चुनावी भतेर खाएर उसैलाई जिताउन कम्मर कसिरहेका छन्। उल्लेखित म लगायतका सकारात्मक सन्देश दिइरहेका प्रतिनिधि बाहेक क्याम्पसले जारी गरेको उर्दीमा चुपचाप टाउको हल्लाएर अनलाइन कक्षा लिइरहेको विक्रम, साथीहरूका सामाजिक सञ्जालका भित्ता चार्दै पुराना तस्बिरमा प्रतिक्रिया जनाउँदै दिन काटिरहेकी मञ्जरी, कालो बजारीको टेन्डर जितेर मौका यही हो भनिरहेको रामे अनि यही मौकालाई सदुपयोग गरेर समानान्तर रूपमा परिवारमा मुस्कान बाँड्दै आफ्ना थाँतिरहेका कामहरू गरिरहेकी विपना देख्दा लाग्छ एकादुई अपवाद बाहेकका यी सब घर परिवारमा बसेर बाहिर अविरल चलिरहेको युद्धको शान्तिको कामना गरिरहेका छन् अनि आफ्ना इष्टमित्रको नाममा ईश्वर पुकारिरहेका छन्। करिब 870 शब्दहरूले आकार पाउँदा शरीरले करिब 7 घण्टाको विश्राम लियो। उठेर रेडियो बतार्दा 24 घण्टामा हजारौंले धरती छाडेको अनि लाखौं नयाँ संक्रमित थपिएको समाचार सुन्दा आफै निशब्द छु। थाहा छैन यो महामारी स्वयंले भने कुन बिन्दु र मोडमा गएर विश्राम लिन्छ। सधैँ सधैँ नब्युजिने। बुझ्नुहुन्छ के मेरो घरपारी छिमेकको गोठमा एक ताउलो कुँडो र एक भारी घाँसका निम्ति कराइरहने गौमातालाई के प्रवाह त्यो कोरोना नाथै। दिनभर खुला आकाश मुनि हाई काट्दै एक मुठी धुलो खाने ती बेतलबी सुरक्षा कवच पशुहरूलाई के को राहत को दिने अनि सरकारबाट? सायद ती पनि त अचम्ममा होलान् नि हगि, सिंगो सडक खाली पाउँदा उनीहरूलाई पनि त दुःख लाग्दो हो, आफ्ना अन्नदाता सबै पसल र होटलहरू बन्द हुँदा। कतै तिनीहरूलाई त लाग्दो हो कि मानिसहरू हामीसँग रिसाएर सायद आजित भएर ढोका थुनिरहेका छन्, हो हाम्रा विरुद्ध आन्दोलन चर्काइरहेका छन्। अनि नाइके मध्येको एक भन्दो हो कि सशस्त्र वा निशस्त्र कसरी जाने मैदानमा तयार हो साथीहरू। आज ती कञ्चन सरिता, नील तलैया अनि शान्त सागर सबै सबै प्रफुल्लित अझ पुलकित छन्। साँच्चै त्यहाँका जलचर पनि यसरी क्रीडा गरिरहेका होलान् कि मानौ ती पनि त लाजले भुतुक्क होलान्, बैंसले उन्मत्त होलान्। सायद थाहा पाएर आज त्यहाँ जहाज आउँदैन, डुङ्गा चल्दैन अनि दूषित हुँदैन तिनीहरूको खाना र छाना। हे ती सबै एक स्वरमा भन्दै पनि त होलान् नि अघि कि यो सुनसान र यस शताब्दीकै शान्त दिनहरूमा हामी पनि चञ्चल पवनसँग जिस्किँदै यी छालहरूसँग मिसिँदै चलाइरहनेछौँ हाम्रो विशाल खानदानको वंश विस्तार कार्यक्रम।
सदियौंदेखि स्वचालित प्रकृतिलाई बिगारिरहँदा, अझ आवश्यकता भन्दा धेरै लुटिरहँदा, च्यातिरहँदा उनलाई पनि त रिस उठ्दो हो नि। त्यसैले त बेला बेलामा बाढी बनेर रोइरहन्छ, पहिरो र भूकम्प बनेर बहुलाउँछ अनि समय समयमा महामारीको रूप धारण गर्छ। आज मानिस खान जान्दैन, केवल जिब्रोको स्वादका निम्ति अनेक रसायन आफै बनाउँछ अनि त्यसैको लोभमा के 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 रोग निम्तिरहँदा नसर्नेले आफैलाई थिलो थिलो पारिरहेछ अनि सर्नेले यो महामारीको रूप धारण गरिरहेछ। मैले माथि नै भने कि म विज्ञान जान्दिनँ। समयान्तरका वास्तविकताहरूलाई तुन्दा तुन्दा अक्षरहरू केही लम्बिए, भावहरू केही तन्किए अनि विचारहरू केही बहकिए। परन्तु तितो यथार्थसँग जुझ्दै विश्वले यसलाई लखेट्ने चेष्टा गरेको पनि झन्डै 4 महिना पुगिसकेको छ। यसबीचमा 22 लाखभन्दा बढी संक्रमित, संसारका 210 राष्ट्र अनि 2 पानीजहाजमा रोगसँग लडिरहेका छन् भने करिब 1.5 लाख भन्दा धेरैको यही महामारीका कारण मृत्यु भइसकेको छ। ती संक्रमित र मृत आत्माहरूप्रति मेरो सहानुभूतिसँगै कामना छ कि यहाँहरू छिट्टै निको हुनुहोस्। निरन्तर बिरामीको सेवा र असहायहरूको समाउने हाँगो बनिरहनुभएका ती तमाम मनहरूप्रति म नमन व्यक्त गर्दछु। सँगै एकान्तवासमा रहनुभएका सम्पूर्णमा मेरो अनुरोध छ कि आफू सजग हुँदै अरूको पनि ख्याल गरौँ। सँगै इतिहासकै सबैभन्दा कठिन र शताब्दीकै भयावह यस काललाई अझ फलदायी र व्यवस्थित बनाउँदै महामारीलाई जित्ने प्रयास गरौँ, ताकि छिट्टै फेरि एकपटक हामीले पाठ सिकेर ती दिनहरूमा फर्कन सकियोस् जहाँ हाम्रो कटु यथार्थता लुकेर बसेको छ। नमस्ते।